एक्कासी सेलेक्ट भयो कि म उहाँहरूले जबरजस्ती भिडियो पनि उहाँहरूले खिचेर उहाँहरूले अब उहाँको अकाउन्टबाट पठाइदिनु भएको थियो कि। डिग्री भनेको हामीलाई बुढो भएपछि डिग्रीले बिकाउने हो नि त, त्यसैले म कहिले पनि रुँदिनँ, म स्ट्रङ बन्छु। सबै मिक्स म्याक्स भएर के के निस्किन्छ के के निस्किन्छ। एकदमै एकदमै धेरै, किनभने म मेरो तर्फबाट जति मैले हुन्छ नि त्यति म चाहिँ गर्छु कि। बुगी बुगी बु।
नेपाल विशेषमा स्वागत छ दर्शकवृन्द, म दिपेश गौतम आज विशेष कुराकानी लिएर आएको छु। विशेष कुराकानी एपी1 टेलिभिजनबाट एउटा बिग रियालिटी सो हुँदैछ जुन डान्सको रहेको छ र यो डान्सको बिग रियालिटी सो बोगी बुगी रहेको छ र बोगी बुगीको टप 6 कन्टेस्टेन्ट हामीसँग हुनुहुन्छ कविता नेपाली। तपाईँलाई स्वागत छ।
Thank you so much दादा।
सन्चै हुनुहुन्छ?
हजुर।
यो टप 6सम्म आइपुग्दाको कुराहरू बताउनु न, कसरी आइपुग्नुभयो यहाँ, कसरी पार्टिसिपेट हुन पुग्नुभयो?
म पढ्दै थिएँ अनि त्यसपछि म कल्चर पनि जोइन गरेको थिएँ मैले त्यतिखेर। अनि मेरो क्र्यू छ एउटा the all in one group of Nepal भन्ने। अनि त्यसपछि दादाहरूले चाहिँ यही बुगी उगीको लागि भनेर हाम्रो सबै क्र्यूको दादाहरूले प्र्याक्टिस गरिरहनु भएको थियो क्या 3 महिना अगाडिदेखि नै। अनि मलाई चाहिँ होइन म चाहिँ पढ्नुपर्छ जस्तो लागेर म पढाइतिरै कन्टिन्यू गरिरहेको थिएँ। अनि जब यसको फाइनल भिडियो पठाउने दिन थियो क्या, अनि फाइनल भिडियो पठाउने दिनभन्दा एक दिन अगाडि लु जसरी भए पनि तिमी पनि गर भन्यो। अनि त्यत्तिकै डान्स गरेर यत्रो सो हो ठुलो, अब मिस गर्नु हुँदैन, पठाइदिइहालौँ न के हुन्छ भनेर त्यत्तिकै भिडियो पठाइदिएको थियो। भरे भन्दा 3 महिनादेखि प्र्याक्टिस गर्नु दादाहरू सेलेक्ट भएन, म चाहिँ सेलेक्ट भएँ कि, त्यो भाग्यको नि कुरा हो। अनि त्यसपछि
तपाईँलाई उत्प्रेरणा दिने मान्छेले सही साबित पनि हुन सक्नुभयो उहाँ पनि, किनभने तपाईँमा देख्नु भएको थियो नि त, त्यो पोटेन्सियल देख्नु भएको थियो होला।
त्यही अभियसली विक्रम दादा र युसिस दादा मोस्टली त उहाँहरूले जबरजस्ती भिडियो पनि उहाँहरूले खिचेर उहाँहरूले अब उहाँको अकाउन्टबाट पठाइदिनु भएको थियो कि। अनि सक्यो। अनि त्यसपछि फेरि मम्मीलाई भनेको थिएन यो कुरा पनि मैले, किनभने म पढ्छु नै, यो सेलेक्ट हुँदैन थाहा छ फर स्योर भनिरहेको थिएँ। अनि अब फाइनल अडिसन थियो, फाइनल अडिसनमा नि जाउँ न त लु, अब सेलेक्ट हुँदैन थाहा छँदैछ, 4-5 हजारजना मान्छेहरूमा के नै होला र म भने। अनि त्यही पनि गएँ, जानु चाहिँ गएँ, एक्सपिरियन्स लिनु मन थियो, एक्कासी सेलेक्ट भयो कि म त छक्क। अनि रातिको 12 त्यस्तै बजेको थियो कि रिजल्ट आउँदा। अनि त्यसपछि त्यतिखेर मैले चाहिँ 8 बजीतिर बाबालाई फोन गरेर बोलाइसकेको थिएँ कि बाबा म यहाँ छु भनेर। अनि मम्मीलाई चाहिँ भन्नु डर लागेर अनि बाबा र म खुसी हुँदै घर गएँ, मम्मीलाई कन्भिन्स गरेँ, मान्नुभयो। अनि फेरि यहाँ होस्टेल आयो, बस्यो। अनि त्यसपछि टप 18 सुरु भएर अहिले टप 6सम्म छु दुःख गर्दै।
प्यारेन्ट्सको सपोर्ट कतिको पाउनु भएको छ? जस्तो कविता त प्यारेन्ट्सको सपोर्ट पाउनु हुने एउटा लक्की कन्टेस्टेन्ट पनि भनेर चिनिन्छ होइन? अहिले चाहिँ के भन्नुहुन्छ त? बाबाले त तपाईँलाई सपोर्ट गरिहाल्नुहुन्थ्यो, मामुले के भन्नुहुन्छ? मामुले
बाबा मम्मीले यस्तो हो, उहाँहरूले पढेरै धेरै ठुलो मान्छे बन्नु, पढेर राम्रो गर्नु भन्नुहुन्थ्यो कि। अनि त्यसपछि एक त मेरो सबै कुरामा हात हालिराख्ने इच्छा पनि थियो, बानी थियो, जे पनि गर्नु मन लाग्ने। अनि जे पनि ल ल हुन्छ, तर पढाइलाई चाहिँ नछोड, अनि के हो रङ के हो राइट त्यो तिमी छुट्याउन सक्छौ, त्यो नि गर भनेर मेरै हातमा छोडिदिनु भएको थियो कि। अनि म सब कुरा एक एक मम्मी बाबालाई सोधेर गरेर हुन्थेँ। अनि त्यसैले नि उहाँहरूले सपोर्ट गर्नुहुन्छ कि। अहिले पनि सपोर्ट गर्नुहुन्छ मात्र भनिरहनु भएको छ, बुझिसकेपछि फेरि मलाई कलेज हाल्नुहुन्छ, मलाई पढ्नु लाउनुहुन्छ फर्स्ट इयर।
पढ्नु त पर्छ, पढ्नु त पर्छ,
अभियसली पर्छ, किनभने अब यो हाम्रो अब डान्स भन्यो, अब मोडलिङ भन्यो, सबै कुरा यो भनेको त एज भइन्जेलसम्म हो नि त। तर पढाइ भनेको त डिग्री भनेको हामीलाई बुढो भएपछि डिग्रीले बिकाउने हो नि त, त्यसैले पढ्नु चाहिँ। अब
डिग्री गर्ने चाहना पनि छ कविताको।
डिग्री भन्दा पनि त्यो मास्टर गर्छ नि, मलाई त्यो ह्याट लाउने बच्चैदेखि यति रहर थियो, अति मनपर्ने क्या मलाई त्यो कोट लाउने अनि त्यो ह्याट लाउने हुन्छ नि, कस्तो मन छ कि, तर म त्यो पुरा गरेरै छोड्छु।
यता डान्समा पनि त त्यो सफलता त्यो हेड पाउनु भएको छ होइन, टप 6सम्म आउनु भएको छ, धेरै चुनौतीका माझमा तपाईँ सफल हुँदै आउनु भएको छ। गरिदिइहालौँ न त भन्दा भन्दै पनि सफल हुनुभएको छ। अब गर्दा चाहिँ कस्तो हुनुहुन्छ तपाईँ?
यस्तो जब यहाँनिर आइसक्यो अनि सबै कुराहरू एक्सपिरियन्स भयो नि त, यहाँको अब फेसिलिटिजदेखि लिएर यहाँले हामीलाई दिने कुराहरूदेखि लिएर त कन्सियस हुन थाल्यो। अनि त्यसपछि एकदम फोकसिङ भएर आफूले मिहिनेत गरेर अहिले टप 6सम्म आएँ नि त। केही नसोचेको मान्छे यहाँसम्म आइपुग्दा त अभियसली खुसी लाग्छ। अनि अझै अब मिहिनेत गर्छु योभन्दा नि धेरै, अब हेरौँ के हुन्छ।
इन्टरनेसनल प्लेटफर्म हुँदै पनि कविताको नृत्य हामीले देख्न पाउँछौँ।
खै अब त्यो त हेरौँ, किनभने डान्स भनेको चाहिँ यस्तो कुरा हो कि भन्नाले अब म अब गर्छु अनि छोड्छु अनि फेरि गर्छु भनेर हुन्न कि, यसलाई चाहिँ रेगुलरली घोटेर प्र्याक्टिस गरेर आफूलाई इम्प्रुभ गर्नुपर्छ क्या। एक दिन अब हामीले डान्स गरेन भने पनि भोलिपल्ट गऱ्यो भने जिउहरू दुख्ने त्यस्तो हुन्छ क्या। त्यसैले अब म बुगी उगी छोडिसकेपछि अब पढाइ कन्टिन्यू गर्न लागेको छु नि त, अभियसली मेरो डान्सको लेभल घट्छ। इन्टरनेसनलमा चाहिँ थाहा भएन, तर अब ऊ त्यसकै थ्योरिटिकल्ली पनि जान्छु डान्स चाहिँ, किनभने फिजिकली मात्र होइन, मलाई सबै नलेज लिनु मन छ कि, अनि डान्सकै बारेमा पढ्नु।
भोलि पर्फेक्ट एउटा कोरियोग्राफर बन्ने चाहना पनि छ कविताको, त्यसरी बुझौँ। थ्योरिटिकल जाँदाखेरि चाहिँ होइन, थ्योरी तरिकाले जाँदा पनि अब प्र्याक्टिकल तरिकाले जाँदा पनि दुइटै कुरा राम्रो तरिकाले लिएर गएपछि त एउटा पर्फेक्ट कोरियोग्राफर हुने चाहना हो नि त होइन?
तर कोरियोग्राफरै बन्छु भन्ने चाहिँ चाहना छैन। जे होस् जति सक्छ त्यति मलाई हुन्छ नि देश विदेशहरू, अब जस्तै चाइनिज कल्चरहरू भयो, त्यस्तो स्पेनिस कल्चरहरू भयो, त्यस्तोहरू कस्तो मलाई सिक्नु मन छ क्या सबै कुराहरू। अनि त्यो चाहिँ एकदमै अब टाइम लाग्छ नि त त्यसको लागि त, अब बुढो नै भइन्छ कि।
तपाईँ यो नेपालको पनि कल्चर छ होइन, नेपालमा धेरै कल्चरहरू छ होइन, धेरै कल्चरल डान्सहरू छ।
त्यो कल्चरल
सबैभन्दा मनपर्ने तपाईँलाई यो कल्चरल डान्समा नेपालीमा चाहिँ कुन कुन छ तपाईँको?
नेपालीमा तामाङ सेलो अति मनपर्छ। अझ तामाङ सेलोको गीतहरू बुगी बुगीमा गरेको त छैन कि, अब के अरे स्कुलहरूमा चाहिँ गरिन्थ्यो पहिला, सानो सानो हुँदाखेरि नाचिन्थ्यो, त्यही हो।
गर्नुभएको छ बुगी बुगीमा? घरमा को को हुनुहुन्छ? मम्मी बाबा तिनजना
म हामी तिनजना मात्र हो। हजुर।
सपोर्ट पनि पाउनु भएको छ। अब कविताले दर्शकहरू हुनुहुन्छ, कविताको प्रिय दर्शकहरू जसले तपाईँको नृत्य हेरिराख्नु भएको छ बुगी बुगीमा होइन, उहाँलाई के भन्नुहुन्छ? अपिल गर्नु पऱ्यो, अब भोट माग्नु पऱ्यो होइन, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई कस्तो कस्तो लाग्छ क्या भोट माग्नु चाहिँ, फेरि यो नभए पनि हुँदैन नि त। एकदमै धेरै धन्यवाद भन्न चाहन्छु फर्स्ट अफ अल त हजुरहरू सबैजनालाई, स्पेसली विदेशमा बस्नुभएको मेरो फ्यान त नभनौँ तर हजुरहरू शुभचिन्तकहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने हजुरहरू विदेशमा हुनुहुन्छ, गाह्रो छ, त्यही पनि हुन्छ नि मेरो लागि भनेर सपोर्ट गरिरहनु भएको छ। हजुरहरूको म्यासेज पनि पाइरहेको छु, एकदमै धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरूलाई। अनि त्यसपछि यसरी नै सहायता गर्दै गर्नुहोला, मेरो यात्रामा सफलता चुम्नेछ हजुरहरूको सहायताले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई भोट गरिदिनु होला। अनि त्यसपछि मेरो भोटिङ कोड चाहिँ 02 हो र त्यसलाई चाहिँ 35225मा सेन्ड गर्न सक्नुहुन्छ। र हाम्रो विदेशमा बस्नु हुने इफ अब बुगी उगी हेर्नुभएको छैन भने चाहिँ प्लिज हेरिदिनु होला, यो भिडियो मार्फत पनि जानकारी हुन्छ नि त। अनि एपी वानका एप डाउनलोड गर्नुहोस् है विदेशमा बस्नुहुनेहरूले चाहिँ, अनि त्यहाँबाट भोट गरिदिनु होला।
अहिले कस्तो म्यासेजहरू आउँछ जस्तो तपाईँको प्रगति चाहनेहरू होइन, धेरै शुभचिन्तकहरू, प्रियजन व्यक्तित्वहरू हुनुहुन्छ तपाईँलाई नजिकबाट निहाल्नु भएको होइन, तपाईँलाई जसले प्रेरणा दिनुभएको छ, उत्प्रेरणा दिनुभएको छ, भोलिका दिनमा केही गर भनेर एउटा जोस भर दिनुभएको छ भनौँ न होइन, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ उहाँहरूबाट?
हजुर, एकदमै पोजिटिभ कमेन्टहरू आइरहेको छ, एकदम पोजिटिभ म्यासेजहरू, नराम्रो भन्ने कोही पनि हुनुहुन्न। अनि त्यसपछि हुन्छ नि सबैजना सजेस्ट गर्नुहुन्छ यस्तो गर्नु नानु, यस्तो गर्नु बुनु भनेर। अनि जे होस् नरुनु चाहिँ भन्छ, म कहिले पनि रुदिनँ, म स्ट्रङ बन्छु र मेरो ट्यालेन्टलाई अझै निखारेर म अगाडि बढ्छु। र हजुरहरूले जे जति पनि मलाई भनिरहनु भएको छ नि, अब जस्तै मेरो नराम्रो बानीहरू छ जिब्रो निकाल्ने, अनि त्यस्तोहरू सजेस्टहरू गर्नुहुन्छ, म त्यो कहिले गर्दिनँ। हो यसरी नै हजुरहरूको प्रतिक्रिया दिँदै गर्नुहोस् र म अझै आफूलाई निखार्न सक्छु नि त। अनि धन्यवाद सबै कुराको लागि, अनि हजुरहरूको पोजिटिभ रेस्पोन्सको लागि पनि एकदमै थ्याङ्कफुल छु, धेरै धन्यवाद।
त्यो टोन कता कताबाट पूर्वेली टोन आइरहेको छ, घर कहाँ कविताको?
थाहा छैन, यस्तो मेरो बाबा तराईको हुनुहुन्छ, अनि त्यसपछि बाबा चाहिँ अब तराईमा भन्दाखेरि पनि उहाँको तराई मात्र हो, तर बच्चैदेखि काठमाडौँ बसेर दुःख गर्नुभयो क्या उहाँले सानैदेखि। अनि मम्मीको चाहिँ यहीँ बालाजु नै हो, पूर्वेली घर चाहिँ स्याङ्जा हो, मामा घर चाहिँ।
पुर्ख्यौली घर चाहिँ।
हजुर,
तर टोन चाहिँ कस्तो डिफ्रेन्ट आइरहेको क्या कविताको बोल्दाखेरि होइन भन्ने टाइपको।
यस्तो के बाबा मम्मी हुन्छ नि सबै मिक्स भएर इन्टरकास्टको बच्चाहरू चाहिँ यस्तै हुँदो रहेछ कि, सबै मिक्स म्याक्स भएर के के निस्किन्छ के के निस्किन्छ।
अलिकति परिवारको कुरा गर्न मन लागेको थिएन, तर परिवारको कुरा आइगयो होइन। कविता यो कुरा गर्दाखेरि चाहिँ रुन्छ पनि भनेर भनिन्छ होइन, देखि
फ्यामिलीको कुरा गर्नै मन लाग्दैन कि, किनभने अब अभियसली सबैको लाइफमा हुन्छ, त्यस्तो डिपली चाहिँ नजाउँ ल।
होइन होइन मैले गर्न मिल्छ भने गरौँ होइन, गर्न मिल्दैन भने ठिकै छ। के छ अलिकति इन्टरकास्टको कुरा पनि उठाउनु भयो, बाबा होइन नेपाली, अब मम्मी गुरुङ, यो अघिल्ला भिडियोहरूमा पनि देखेको थियौँ तपाईँको इन्टरभ्यू लिने चाहना पनि थियो, आज पुरा पनि भएको छ। के पाउनु भएको छ त यो समाजले त्यहाँ त्यो परिवारलाई हेर्ने दृष्टिकोण, तपाईँहरूलाई हेर्ने दृष्टिकोण के पाउनु भएको?
यस्तो हो, पहिला पहिला चाहिँ हुन्थ्यो नै होइन। अनि त्यसमा म सानो सानो हुँदाखेरि पनि देख्थेँ कि, अनि मेरो बाबा एकदमै त्यही माथि धेरै दुःख छ उहाँलाई, धेरै दुःख गर्नुहुन्थ्यो, त्यही माथि सानो कास्ट, उहाँको मनमै त्यो बसिसकेको थियो कि। अनि त्यसपछि केही झिझर्कै नै के त्यस्तो गऱ्यो पनि बाबालाई हुन्छ नि, त्यही माथि अनि मम्मीले पनि सपोर्ट गर्नुभयो नि त भन्नाले अब सानजा त्यस्तो केही भन्नु भएन क्या, मम्मी बाबा यति मिलेर बस्नुभयो अब। तर हो यस्तो चेन्जेसहरू त ल्याउनै पर्छ नि त। अनि मेरो फ्यामिलीमा जस्तो चाहिँ कसैलाई पनि नहोस् भन्छु क्या, किनभने अहिले मान्छेले मुखले मात्र भन्छन् होइन, तर कुना कुनामा कतिपय ठाउँहरूमा छ क्या त्यस्तो कुराहरू, अझै पनि मान्छेहरूले देखेको हुन्न नि त, ए कहाँ हुन्छ र अहिले यस्तो भन्छ, तर छ क्या त्यस्तो कुराहरू। त्यसैले नहोस् भनेर चाहिँ यत्रो ठुलो प्लेटफर्म आएको छ। अब त्यसमा डान्स मार्फत मैले देखाएर हुन्छ नि केही कुरा अब आफूले म्यासेज दिएर हुन्छ नि सबैको अगाडि देखाएको छु कि त्यस्तो कुरा चाहिँ कसैले नहोस्, केही पनि नहोस् भनेर। त्यसैले गरिदिनु पनि नहोला यस्तो हजुरहरू अहिले त सबै एजुकेटेड,
कास्ट डेफिनेसनको कुरा चाहिँ नगरौँ भन्ने कुरा होइन।
त्यो मात्र होइन कि केही पनि अब जस्तै मेन्सुरेसन हुँदाखेरि नछुने त्यस्तो कुराहरू हुन्छ नि, त्यो केही पनि होस् कि त्यस्तो मान्छे मान्छे सबै एउटै हो, त्यस्तो कुरा केही नआओस् के। अझ हामी स्पेसली लेडिजहरूलाई त कति धेरै के अब पिरियड हुँदाखेरि धारामा छुनु नहुने, अब त्यो इनारमा जानु नहुने रे, त्यस्तो त्यस्तो कुराहरू हुन्छ नि त, किचनमा जानु नहुने, त्यस्तो केही पनि नहोस् के। अब सबैजना इक्वल भयोस्, मान्छेले मुखले मात्र भन्छ तर अझै पनि छ क्या यस्तो कुराहरू।
भोलिको दिनमा कविताले अब यो क्षेत्रमा डान्सबाट पाएको सफलता होइन, सफलतासँगै अगाडि बढिराख्दाखेरि
लेक्चर दिएँ मैले है।
समाजसेवामा यो च्यालेन्ज पनि छ। यो च्यालेन्जलाई एक्सेप्ट गर्दै भोलिका दिनमा यो समाज परिवर्तनको लागि केही गर्न सक्नुहुन्छ कविता?
एकदमै एकदमै धेरै, किनभने म मेरो तर्फबाट जति मैले हुन्छ नि त्यति म चाहिँ गर्छु कि। अनि सोसियल सर्भिस गर्न पनि एकदमै मनपर्छ। अनि स्कुलमा हुँदा पनि कति धेरै क्लबहरूमा फ्रीमा बाटोको फोहोर उठाउँदै हिँडिरहेको हुन्थेँ, स्कुलबाट लग्थेँ नि त, मनपर्छ त्यस्तो कुराहरू। अभियसली म पछि गएर के अचिभ गरेँ भने पनि त्यो आफै भित्र राख्दिनँ, किनभने तपाईँहरूले गर्दा मैले अचिभ गरेको हो, त्यो सबै तपाईँहरूलाई नै दिन चाहन्छु कि सबै कुराहरू। अभियसली सोसियल सर्भिस त एकदमै।
कविता त राम्रो एक्टिङ पनि गर्ने मान्छे भनेर मैले सुनेको छु है।
त्यस्तो त होइन,
भोलि गएर राम्री पनि हुनुहुन्छ होइन, नृत्य पनि राम्रो गर्नुहुन्छ, सिनेमामा अफर आयो भने गर्ने नगर्ने?
अभियसली त्यो त ठुलो पर्दामा देख्न एकदमै इच्छा छ आफू।
सानैदेखि
सानोदेखि भन्दा नि अहिले बुगी उगीबाट चाहिँ झन् त्यति जाग्दै आयो कि, किनभने अब प्रियङ्का म्यामहरू हेर्नु सक्नुहुन्छ, दिलीप सरहरू, उहाँहरू ठुल्ठुलो पर्दामा अब हुन्छ नि, उहाँहरू देखेर लोभ लाग्ने कि, अनि आफूलाई नै गर्नु मन लाग्ने।
भोलिको दिनमा अफर आयो भने गर्न सक्नुहुन्छ?
Obviously
Thank you so much Kabita, समय दिनुभएको छ होइन। आगामी दिनमा तपाईँलाई शुभकामना, टाइटल जित्नुहोस्, सबैलाई टाइटल जित्नुहोस् भनेर शुभकामना दिने गरेको छु।
त्यही सबैजनालाई हो। अब हेरौँ कसको भाग्यमा के लेखेको छ त्यो देखि नै हाल्छ, पछि गएर जे आफ्नो भाग्यमा लेखेको छ त्यो अभियसली आइ नै हाल्छ। हेरौँ अब कसले जित्छ, 6 जना छौँ हामीहरू,
6जना मध्येमा कविताले जित्नुहोस् अनि अरूले पनि जित्नुहोस्, हाम्रो शुभकामना।
सबैजनाले जित्नु।
फेरि पनि अपिल गर्नुहोस् अनि हामी बिदा माग्छौँ।
हजुर धेरै धेरै धन्यवाद छ सबैजनालाई अहिले यतिखेरसम्म हजुरले यो च्यानल हेरेर बसिदिनु भएकोमा। र लास्टमा चाहिँ सबैजनालाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, सपोर्ट गरिरहनु भएको छ, बुगी उगी हेर्दै गर्नुहोला, डान्सर्सहरूलाई सपोर्ट गर्दै गर्नुहोला र मलाई पनि सपोर्ट गर्दै गर्नुहोला। र मलाई अहिले हजुरहरूको भोटको एकदमै धेरै खाँचो परेको छ र मलाई भोट गर्नलाई चाहिँ 02 टाइप गर्न सक्नुहुन्छ, 02 चाहिँ मेरो भोटिङ कोड हो र त्यसलाई 35225मा सेन्ड गर्न सक्नुहुन्छ। अनि इन्टरनेसनल अडियन्सहरूले चाहिँ एपी वानको एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुन्छ।
बुगी बुगी।
बुगी बुगी बु।